यो एउटा कथा छ नि होइन, दन्ते कथा भनौँ अनि गरुड पुराणका कुराहरू भयो। त्यसमा चाहिँ यो सुम्निमा पारुहाङ चाहिँ यो पार्वती र महादेव पनि भन्छ होइन। त्यसमा चाहिँ एकचोटि दुईटाको गणेश र कुमारको द्वन्द्व पर्दा को ठुलो भन्ने कथा नि त छ नि होइन, सुन्नुभएको होला कतिले।
सुनेको।
त्यसमा चाहिँ को ठुलो छ के गर्ने भन्ने कुरामा चाहिँ अब साह्रै द्वन्द्व परेपछि एकजना ऋषिले चाहिँ ल कसले चाहिँ सुमेरु पर्वत घुमेर आउँछ चाँडै त्यो चाहिँ ठुलो भन्ने भएपछि कुमार त हिँडी नै हाल्यो आफ्नो वाहन मयुर लिएर। अब जो हिँड्नु नसक्ने वाहन पनि मुसो भएपछि गणेशले चाहिँ आफ्नै बाबाआमालाई नै सातचोटि घुमिसकेको भन्ने कथा छ नि त। त्यस पछाडि को ठुलो भन्ने त घुमेर आयो साँच्चै नै। अब फुर्लुङ्ग ऊ मुसोमाथि चढेर गणेश घुमेपछि त अन्तिममा कसको जित भयो भने त बाउ जो नै जति ठुलो जे काम गरे पनि अघि भनिनँ मैले, बाबाले बोकेर पुण्यको काम त्यहाँसम्म राखेर पुर्याउनु भनेको चाहिँ उनीहरूको लागि नै भनेपछि सबभन्दा दिगो
यो फ्लाइओभर यो जुन बनाइएको छ पानी तर्काउनको लागि।
पानी तर्काउनको लागि त हो नि त। यहाँ रोड बनाउँदा अथवा बाटो बनाउँदा त फेरि भाँसिन्छ, माथि झुन्डिदिएपछि खोल्सी भयो, आनन्द भयो नि त।
ए
हेर्नु त अब माथि माथिबाट हेर्नु पनि मजा हुन्छ यसरी होइन, पानी मुनि छिर्छ अनि आनन्द भयो।
तल तलबाट पानी यसरी चाहिँ बगेर यसरी जान्छ। हजुर
त्यो माथि ड्रेनेज सिस्टम हेर्नुहोस्, बिच बिचमा बस्ने ठाउँ यसैबाट बनाएको छ, अनि रेलिङ भयो।
हजुर।
अनि यहाँबाट हामीले will चेयरहरू बुढाबुढी, अब म नै बुढो भयो भने यसो गर्दा लाउरो टेक्दै आए पनि will चेयरमा हिँड्नु नि सजिलो हुन्छ। हामी पनि बुढो त हुन्छ नि त। त्यही कारणले गर्दा अहिले मात्रै नै होइन, भविष्यको लागि, मेरै लागि, तपाईँकै लागि, अरूको लागि, जेनजी ग्रुपकै लागि पनि यो राम्रो हुने भयो भन्नेमा चाहिँ म देख्छु कि यो चाहिँ यो छोटो कुरो गरेँ मैले।
अब यो हजुर तर अब यहाँनिर यो संरचना यति धेरै बन्दै गर्दाखेरि कतिले चाहिँ भन्छन् होइन, यति राम्रो बनेको छ तर संरचना अलिकति ज्यादा भयो भन्ने खालको कुरा पनि गर्छ कोही कसैले, सबैले होइन होइन।
संरचना अब चाहिँ थप्ने पनि छैन, केही पनि छैन। अनि यो गएर बस्ने ठाउँ त चाहियो नि त मान्छेलाई। अब मान्छेहरू धेरै मासमा आयो भने आँटेन भने चाहिँ के गर्ने फेरि? तपाईँको कोठा सानो कन्जस्टेडमा बस्नु मन पराउन्छ, खुल्ला तरिकाको हावा खानु मनपर्छ तपाईँलाई। यो आजको लागि सोचेको होइन नि त सर, यो त आउने जेनेरेसनको धेरै मास हुँदा पनि आँटोस् भन्नको लागि हो नि त।
यो भनेको चाहिँ
कसै पार्कमा खुल्दाखेरि एकान्त पारिवारिक मात्रै बस्नु मन पराउँछ, कोही जोडी आएका हुन्छन्, कोही हुन्छन्, कोही फ्यामिलीहरू आएका हुन्छन्, कोही आनन्द तरिकाले इन्जोय गर्नको लागि आउँछ। हो तिनीहरूको लागि बेग्लै आफ्नो आफ्नो सेक्टर चाहियो नि। सुहाउँदो खालको छ, एउटै खालको डिजाइन छैन फेरि।
छैन छैन।
कोही पुरानो घर जस्तो छ, कोही धुरी जस्तो छ, कोही छाना पुरानो यो ब्रिटिस पालाको छाना जस्तो छ, यो चाइनिज जस्तो छ डेकोरेसन, त्यसले गर्दा त फरक छ नि त। अनि यो फेरि स्लोप ग्राउन्डको नेचरमा छ पारिपट्टि, अनि त्यसले गर्दा त धेरै मासलाई आँट्ने तरिकाको पारिवारिक तरिकाको ज्येष्ठ नागरिक पार्क हो नि त यो त। त्यसले गर्दा ज्येष्ठ मात्रै आउने होइन, त्यो बिचमा त नानीहरू पनि नाता नाति पनि आउँछन्, अरू फ्यामिली जोडेर आउँछ नि त।
भनेपछि
त्यस्तो हो र ठुलो ठाउँ बस्ने ठाउँ पनि चाहिएको हो नि त, त्यसरी हिसाबले गरेको हो नि त।
जसरी अहिले धेरै
धेरै बनाएको छैन, ठिक्क बनाएको छ क्या यो चाहिँ, त्यसरी जानुपर्छ।
तर बाहिरबाट हेर्दा चाहिँ धेरै जस्तो देखिन्छ है।
त्यो त अब कोही कोही ठाउँ चाहिँ एउटा खुल्ला हुन्छ नि, एक दुईवटा बस्ने ठाउँ हुन्छ, अनि त्यो मात्रै आँखामा गएको गए छ नि त। त्यसले गर्दा यहाँ चाहिँ अब धेरै बनिँदै गर्दा चाहिँ त्यो देखियो। तर थोरैमा माछा पोखरीदेखि लिएर सप्त पोखरी छ, पानीको ड्रेनेज सिस्टम छ, त्यो छ, मेडिटेसनको कुराहरू छ, त्यहाँ गर्ने छ, यहाँ नाच्ने गाउने बनिँदैछ होला त्यो एरिना टाइपको। अनि त्यसले गर्दा सबै थोक यहाँ छ नि त। त्यसले गर्दा संरचना ठिक्क चाहिने अनुसारको ठाउँ ठाउँमा लोकेटेड छ क्या, त्यस्तो हो।
सबै थोक छ। तपाईँ एउटा इन्जिनियर हो होइन, यहाँ तपाईँको इन्जिनियर जुन प्रयोग स्किल त यहाँ भएको छैन होइन, सबैभन्दा मनपर्ने चिज यहाँ के छ तपाईँले यसो हेर्दै जाँदाखेरि तपाईँलाई मन परेको अथवा तपाईँको नलेजभन्दा बाहिरको?
हजुर हजुर। अब हामीले चाहिँ मलाई चाहिँ राम्रो देखेको यो छाना हो क्या, यो छानाको डिजाइन चाहिँ एकदमै राम्रो छ।
यो है।
हामीले त सिबिआई सिटको टिन हेर्दा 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 अर्कै भएको छ, त्यसले गर्दा यसमा चाहिँ धेरै राम्रो युनिक आकारको छ। अनि डिजाइन ड्युराबिलिटी पनि राम्रो रहेछ। मसिनो बालुवाको कणलाई चाहिँ टिनको माथि चाहिँ लेयर जोन राखेको रहेछ क्या एउटा पातलो, अनि राम्रो पनि छ। अनि गर्मी पनि हुँदैन त्यसमा, अनि पानी पर्दा नि भाइब्रेसन टिनको आवाज नि दिँदैन रहेछ क्या, राम्रो रहेछ। अघि पनि मैले पल्टाएर हेरेँ, राम्रो छ, काँटी ठोक्दा ओर्दा सजिलो छ लगाउनु पनि भन्थ्यो क्या, त्यसले गर्दा राम्रो देखिएको छ। अनि अर्को चाहिँ अब यो घरहरू चाहिँ बनाउँदा पनि तलैबाट फाउन्डेसन छैन क्या, अलिकति मुभमेन्टहरू हुँदाखेरि।
अनि तल अर्कै बेसले गर्दाखेरि चाहिँ माथि ठाउँ अनुसार कम खर्चमा, ऊ त्यो त गाह्रो मात्रै लगायो त पुर्न लाग्थ्यो नि त, खुल्लै छोडिदियो अनि माथिबाट ठ्याक्क गर्दाखेरि ओपन पनि भयो।
हो हो।
अनि इकोनोमी तरिका नै त्यसले अपनाएको छ नि। कुनै चिज बनाइसके पछाडि पुर्नुलाई गाह्रो हुन्छ नि त, खाँद्नु पऱ्यो, हरेक गर्नु पऱ्यो, त्यो पुरिसके पछाडि फेरि फुट्छ, ठ्याक्कै माथि उनीहरूले आरसिसी अथवा बिम क्रस गरेर ठ्याक्कै गरिदिएपछि राम्रो पनि भएको छ क्या।
बजेटको हिसाबले गाह्रो हुन्छ। हुन्छ। हजुर।
जस्तै यो पनि त वाल लगाएर गरेको भए कति हुन्थ्यो खर्च होइन, अनि पानी तर्काउँदा पाइपहरू जान्थ्यो भने सिधै अहिले खुल्ला रूपमै जान्छ, राम्रो भयो नि त त्यो त। त्यसले गर्दा राम्रै देखिरहेछ हौ, राम्रो देखिरहेछ।
राम्रै देखिएको छ है।
अनि योबाट सट्ट जाने घुम्ने, अनि यताबाट दोकानको पासमा यता नि जाने यता नि जाने भयो, अनि माथिल्लो डिलमा यो छुट्टिने डिल पनि भयो, अनि यता तल घुमेर यो बिचबाट नि आउनु भयो, दक्षिण चढी घुमेर सट्ट घुम्ने बाटो पनि भयो नि त, सजिलो छ क्या त्यसले गर्दा चाहिँ राम्रो पनि छ।
हजुर। दिनभरिमा एक राउन्ड आमा बाउले घुम्ने बित्तिकै टाइम पनि पास हुन्छ होला।
राम्रो मजाले पास हुने रहेछ।
रिङ रोड छ नि त यहाँ त होइन?
रिङ रोडै छ नि त।
रिङ रोडै छ, बिचमा एउटा छ बाटो,
अनि छेउमा भयो, अनि राम्रो छ, राम्रो लागेको छ।
छेउमा छेउछेउमा छ।
अनि तल जानुलाई मजा रहेछ, त्यो चाहिँ उँधो खोला हेर्दै त्यहाँ यसो उभिने होइन, हावा परबाट आउने रहेछ, त्यो राम्रो छ त्यहाँनिर।
हावा पनि सिरिरिरिरी आउँछ है।
त्यो छ। अनि योहरू पनि कन्सेप्ट राम्रै छ। अनि दिपेन्द्र सरले गोपाल सरले राम्रै बनाउनु भएको छ। यो यिनीहरूको त्यो चिप्लिन्छ स्लाइडिङ लेउ लागेर भनेर यिनीहरूलाई पनि फिक्सन टाइपको बनाउनु भएको छ। अनि यसको जेन्टल स्लोप छ, जेन्टल स्लोप छ, यो पनि जेन्टल स्लोप छ।
दार्चुलामा पनि तपाईँले यस्तै गर्नुभएको थियो नि।
will चेयरमा आफै हाँक्न पनि यतिको 1:12 को एङ्गल हला लगभग त्यतिमा कुदाउन सकिन्छ। त्यो राम्रो लाग्यो हौ मलाई।
एक राउन्ड हानेर आउँ न इन्जिनियर साहब, एक्सर्साइज पनि हुन्छ।
गरौँ है त।
ल, सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ इन्जिनियर डम्बर लिम्बूसँग चाहिँ अन्तरङ्ग कुराकानी हुँदैछ र यहाँको संरचनाको बारेमा उहाँले एक्सप्लेन गर्दै हुनुहुन्छ, उहाँलाई लागेको कुराहरू
सँगसँगै हुनुहुन्छ भने यिनीहरू पनि गजबको छ है। यिनीहरू
यसले यसको मेगा पास्कल भनेको 13 12 13 छ भनेपछि 3 चाहिनेमा 4 डबल गरेछ, 4 3 12 भनेपछि त्यति दह्रो सिमेन्टेडको यो खाँदेर बनाएको छ नि त।
बताइरहनु भएको छ।
अनि यहाँ पनि ड्रेनेज पनि भयो, अरू कुराहरू पनि भयो, उता निकालेको भयो, राम्रो छ।
ड्रेनेज खतरा रहेछ है यो। नहिनाउ पनि हिँडौँ हिँडौँ जस्तो होइन त इन्जिनियर साहब? यो चाहिँ के पो भन्दै हुनुहुन्थ्यो अघि?
यो एरिना यसो पोखरी भयो, अनि यहाँ यसो गीत गाउने ओर्ने हुन्छन् नि कोही, यसो लाइभ साइभ, अनि यहाँ चाहिँ बस्ने त्यो यस्तो बस्ने सिँढी सिँढी हुन्छ अरे यहाँ छाना सहितको।
ए एरिना भनेको चाहिँ खास कार्यक्रमहरू।
अनि
ए कार्यक्रम गर्न पनि भयो यहाँ है?
चाहिन्छ नि त्यसो डिजे सिजे हुन्छ नि, कोही बुढाबुढी डिजे हुने जमाना होला होइन, एआईको कुरो बुढाबुढीले नै गर्छन् होइन।
हो गर्छ,
हामी पनि यसो बयसको यस्तो भन्यो भने नाच्दा नि भयो होइन, त्यो पनि चाहिन्छ नि त।
नाच्न पनि चाहियो चाहियो।
बुढाबुढीले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेको त सबै कुरो एट्याच भयो भने राम्रो पनि हुन्छ।
हजुर, यो ज्येष्ठ नागरिकको कन्सेप्ट माननीयज्यूले ल्याउनु भयो होइन, यो चाहिँ जिन्दगी कतिको अपरिहार्य छ भन्ने लाग्छ तपाईँलाई?
त्यो जब बुढाबुढी भएपछि चाहिँ नाता नातिनीले परिवारहरू छुट्टिन्छन्, कोही मरेर जान्छन्, कोही अब विदेशतिर अब सिलसिलामा पैसा कमाउनु जालान्, कोही आउने अनि मोबाइलमा मात्रै भेट हुन्छ।
हो
त्यतिखेर उसले टाइम बिताउनलाई बाहिर आउटर सर्फेसमा घुम्नको लागि त यस्तै ज्येष्ठ नागरिक पार्क हो भने त सबभन्दा ठुलो कन्सेप्ट हो नि यो।
हजुर
त्यो भनेको त बुढाबुढीलाई हेर्ने दृष्टिकोण, उसले कुन खालको ठाउँ खोज्छ, के खोजिराखेको छ, उसको विचारहरू के छ भन्ने कुरो त यसमा नि अध्ययन हुन्छ नि त।
हजुर। अब यो कुरा यो जोड्दै गर्दाखेरि वृद्धको कुरा जोड्दै गर्दा
यो रिसर्च जस्तै हो नि। हो, अब यो वृद्धहरू धेरैले मन परायो भने त यो ठाउँ अरू ठाउँ नि बनिन्छ नि त।
बनिन्छ।
हामी पनि कुरा गर्लौँ बुढाबुढी भएपछि यस्तो हामीले यो ठाउँमा बनेको छ, मलाई पनि जानु मन पर्यो त्यहाँ भन्ला, अर्कोले भिडियो देख्ला, अर्को आउँछ, त्यसरी गर्दा त राम्रै छ त नि।
भनेपछि यो भोलिको दिनमा राज्यले पनि यो खालको बनाउनु पर्ने ठाउँ ठाउँमा।
राज्यले त अब विदेशतिर त त्यस्तो पार्कहरू त धेरै ठाउँ बनाउँछ। इन्डियामा पनि ठुल्ठुलो जिन्दल पार्कहरू हुन्छ नि, जस्तो यो स्टेनलेस स्टिलको जिन्दल पार्क व्यक्तिगत बनाएको छ, जिन्दल टावरहरू बनाएको छ। बुढाबुढी भएपछि त्यहाँ घुम्ने, बस्ने, सुत्ने अनि गफ गर्नेहरू धेरै ठाउँ देखिरहेको थिएँ मैले चाहिँ पार्कहरू।
हजुर हजुर
अनि हामी पनि जान्थ्यौँ त्यहाँ खुल्ला रूपमा बस्नु अनि आफ्नो दुःख सुख सेयर गर्नु। कोही विद्यार्थीहरू त्यहाँ गएर ग्रुपमा केही प्रेजेन्टेसन गर्ने, खुल्लामा बस्ने होइन। अनि त्यसरी त्यस्तो ठाउँहरू देख्दाखेरि मान्छे सहरबाट बस्दा बस्दा रुममा बस्दा बस्दा त डिप्रेसन हुन्छ।
हो हो
अनि बाहिर आउटर सर्फेस अरू मान्छे देख्छ, उसले चिनेको मान्छे देख्छ। 20-25 वर्षमा भेट्छ आफ्नो साथीहरू, त्यसले गर्दा चाहिँ घरमा बसेर त भेट्नु आउँदैन, यस्तै पार्कहरूमा हुन्छ। हाम्रो दामली साथीहरू भेट हुन्छ, अनि बुढाबुढी भएपछि सेयर हुन्छ, कोही कहाँ छ पारिवारिक, त्यसरी बित्ने हो नि त। अनि त्यहाँदेखि विदेशमा चाहिँ अब रेजिडेन्सियल जो बुढाबुढीलाई हेर्ने हुन्छ नि वृद्ध आश्रम हो, त्योहरू हुन्छ। वृद्ध आश्रम भएर पनि यस्तो पार्कहरू बनाएको हुँदैन, घर मात्रै हुन्छ, एउटै कोठामा बस्दा बस्दा गाह्रो हुन्छ।
हजुर,
त्यस्तो एउटा त्यो वृद्ध आश्रम यतै बनाइदियो भने खेल्नु आउने दिउँसो यो बनाइदियो भने राम्रो पनि हुन्छ क्या।
राम्रो पनि हुन्छ।
केटाकेटीहरू कोही कोही बेला खेल्नु लानुपर्छ, त्यो मसिनो त्यो खेल्ने ठाउँमा उफ्रिने ठाउँमा कति खुसी हुन्छ केटाकेटी।
भनेपछि यो बुझौँ के माननीयज्यूले जसरी अहिले यो वृद्धहरूको लागि बनाउनु भएको छ यो पार्क, साँच्चीकै उहाँहरूको ठाउँमा हो भने अत्यन्तै उत्तम चिज रहेछ नि यो संरचना रहेछ नि होइन?
हो त्यस्तै जस्तो हो नि यो बुढाबुढीको लागि र केटाकेटीको लागि पनि। उहाँको सोच चाहिँ पछि मात्रै बुझ्छ भन्नुहुन्छ नि कोही कोही बेला, पछि मात्रै बुझ्छ, कहिले बुझ्दै जाँदैछन् अब चाहिँ। त्यो हो, साँच्चै हो नि।
त्यो साँच्ची नै हो, पछि नै बुझ्छ।
अनि होइन बुझ्दै जाँदैछ नि, पछि बुझ्छन् भन्छ कति कुरो, कति पछि नै बुझ्छन् कोही, अब यो त बुझ्दै लाँदैछन्। ती कुराहरू छ हो, मैले त त्यही देख्छु, त्यही पनि हो। फेरि वास्तविकता जसरी फर्काउँदा जसरी सोच्दा पनि त्यही नै हो।
तर अहिलेसम्म कुनै सरकारले पनि वृद्धहरूको लागि अरू के के होला नि, तर यस्तो खालको कन्सेप्टहरू चाहिँ कहिले सोचेन।
अब यो श्रमको पार्क मासतिर छ होइन, उता रक गार्डन छ, यहाँ ज्येष्ठ नागरिक पार्क भयो। त्यसरी एउटै यो टेरिटोरिजको सेक्सनमा ठाउँमा चाहिँ यति धेरै पार्क बनिनुको अर्थ भनेको मान्छे धेरै यात्रा गरेर अर्को ठाउँ अर्को ठाउँ जानु चाहँदैनन्। अनि अर्को
जस्तो एउटा सुपर मार्केटकै कुरा गरौँ न होइन,
त्यही त हब सेन्टर भन्छ नि चाइनाले, यो जति पनि गाडीको भने गाडीकै मात्रै, बिजनेस हब भनेको बिजनेसै मात्रै, उत्पादन क्षेत्र भने उत्पादनै मात्रै हब सेन्टर तोक्छ नि त। त्यस्तै जस्तो यो भनेको माथि यहाँ एसएनएस पार्क छ, एसडिएस छ, श्रम संस्कृति पार्क छ, गोर्खा चौतारी छ। अनि यो भनेको चाहिँ यो सेक्टरको लागि अब अहिले ऊ तल गर्मी छ, यहाँ आनन्द छ नि, त्यसले गर्दाखेरि धेरै कुरो लोकालिटी राम्रो छ।
छ आनन्द छ यहाँ।
तर त्यसको लागि चाहिँ यो इन्डियामा तपाईँले देख्नुभयो नि महाकालीले तटबन्ध गरेको हो, त्यस्तै गरी गर्नुपर्छ भनेको थियो माननीयज्यूलाई। अब अँ भन्दै हुनुहुन्थ्यो, त्यो गऱ्यो भने चाहिँ अब त्यो सदाबहार बग्ने नदीमा त त्यसलाई कन्ट्रोल गरेको छ भने यो त 6 मन्थ 7 मन्थ मात्रै बग्नेलाई त राम्रै बनाउन सकिहालिन्छ नि।
प्रोटेक्सन गर्नु पर्छ। बस्छ सकिहाल्यो,
तर त्यो चाहिँ अब नगरपालिका स्थानीय सरकारले स्वीकृति दिनु पर्यो, कुन खालको फेरि डिजाइनमा। त्यो ठाडो राखेर फेरि पल्टिने बनायो भने त हुँदैन होइन।
हुँदैन,
पल्टेका पनि छन् यता तल त्यो ग्लासको के अरे कालो सिसा गरेको त्यो बहुसंस्कृतदेखि मुनतिर, त्यो खालको चाहिँ होइन, अलिक राम्रो डिजाइनको चाहिँ बनाउनु पर्यो।
धेरै छन्।
त्यो राम्रो छ।
अब
अनि यसको छानाको कन्सेप्टहरू पनि अलिक लुकिङ चाहिँ आर्किटेक्टहरू अलिक राम्रो राम्रो छ। स्लोपभन्दा पनि यो खालको डिजाइनहरू राम्रो बनाएको छ।
डिजाइनहरू अलिक फरक, सबै उस्तै छैनन् है,
होइन नि, युनिक भन्नाले डिफ्रेन्ट टाइपको जति भेराइटी छ त्यति राम्रो हुन्छ नि त। त्यसले गर्दा त्यो छ, राम्रो लाग्यो मलाई चाहिँ यो। र अहिलेसम्म नराम्रो भनेकै छैन मान्छेहरूले आउनुभएको चाहिँ बढिरहेको छ।
छैन। तर अब यहाँनिर पर्यटकहरू पनि धेरै देख्दैछु क्या म।
धेरै दिनमा भेट भयो, गर्दै गरौँ न, डिस्टर्बेन्स भएन ल, राम्रो छ है ठाउँ।
ल है ल है, अहिले पर्यटकहरू धेरै आगमन पनि देख्छौँ
पर्यटकहरू माथि घुम्छन्, यता आउँछन् होइन। अनि अब यो यहाँ बिरुवाहरू भोलि पछि हुर्किँदै जान्छ, अलिक चाहिने राम्रो राम्रो हो भने राम्रो हुन्छ हौ त्यो त।
है।
अब जमाना टिकटकको छ, बुढाबुढी टिकटकहरू बनाएको देख्छु होइन, तिनीहरू फ्यामिलीहरूसँग घुम्ने अलिक फ्रेस पनि भयो होइन, त्यसले गर्दा राम्रो छ नि
यो बुढाबुढीहरूको लागि चाहिँ नि एकदम बस्न पनि के भन्छ नि, दुखाउँदैन यो होइन।
हो। ठ्याक्क बस्ने, अनि फेरि पानी पनि स्वाट्ट तर्किन्छ यहाँ होइन, सजिलो भयो।
ल सम्पूर्ण दर्शकबिन यति बेला
राम्रो बनाएको छ नि, धेरै ठुलो कन्सेप्टले बनाएको छ नि।
हाम्रो इन्जिनियर साहब
सुरुमा काम गर्दै जाँदा यतिको हुन्छ भन्ने थिएन नि त होइन।
हुँदैन।
अब यो सेन्टरमा टोइलेट अलिक राम्रो बनाउने भन्ने प्लान छ। सेन्टरमा टोइलेट चाहिँ
अब बाँकी चाहिँ टोइलेटको कुरा आएछ होइन।
टोइलेटको कुरो आइरहेको।
ल
अनि यो पनि एरिना टाइपको कन्सेप्टमा यो बाँसलाई होइन कस्तो राम्रो बनाएको छ।
हो, बाँसलाई चाहिँ टक्कसँगले बिचमा राखेर है, पछि पछि फैलिनको लागि पनि स्पेस पनि राखिएको रहेछ होइन।
ल यति मजाले बाँस यहाँनिर हेर्नुहोस् है, यति मजाले बाँस बनाउनु भएको छ भने अहिले इन्जिनियर डम्बर लिम्बूले चाहिँ एक्सप्लेन गरिरहनु भएको छ।
ल है साथीहरू, यति बेला इन्जिनियर साहबले अवलोकन गरिराख्नु भएको ज्येष्ठ नागरिक पार्क उहाँ आफै पनि इन्जिनियर हुनुहुन्छ है।
ल हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् है, यहाँनिर खोला बगिरहेको छ, पानी देख्न सक्छौँ भने यहाँ हाम्रो इन्जिनियर साहब डम्बर लिम्बूले चाहिँ यहाँनिर सबै संरचनाको बारेमा एक्सप्लेन गरिरहनु भएको छ।
10-12 वर्षको उहाँले पिडब्लुडीमा चाहिँ थियो। सुरुवात ठाउँमा चाहिँ ल
पक्कै पनि यो अत्यन्तै राम्रो छ, सुन्दर बनेको छ।
अनि मेन चाहिँ क्वालिटीको कुरामा चाहिँ धेरै राम्रो छ क्या।
क्वालिटी गुणस्तरको कुरा
क्वालिटी त अरू ठाउँ नै हेरेर कोट्याएर आइसक्यौँ नि त हामीले, अरूले नि बनाएको।
ए
भनेपछि क्वालिटीमा यहाँ कम्प्रोमाइज छैन
हेर्नु न त्यो वालहरू भने अरू ठाउँ बनाएको पनि हेरेर आयो नि त, कस्तो
है।
च्याट्ट
सिमेन्ट कतिको लगायो भने त्यो एउटा गइहाल्छ। त्यो नि हेरौँ, नाम चाहिँ नभनौँ,
चट्ट।
गुणस्तरको हिसाबमा राम्रो बनेको छ यसको मतलब
राम्रो छ नि। अघि नै भनिनँ मैले, धेरै हाई टास्क त्यो उको बनाएको छ,
ज्येष्ठ नागरिक पार्क।
हजुर,
यो पनि ठुल्ठुलो बनाएको छ।
युनिक छ है त्यो कुरा पनि,
युनिक बनाउनु पऱ्यो नि अबको जमानामा।
ल भिजिटरहरू पनि यसरी घुम्दै हुनुहुन्छ।
यो समाउनु
डम्बर सरले एक्सप्लेन गर्दै हुनुहुन्छ है।
नत्र नराख्दा नि हुने हो नि त यो त, होइन?
नराख्दा पनि हुने हो।
बुढाबुढी भएपछि त्यो समाउँदै समाउँदै जानु कन्सेप्टले बनाएको छ, राम्रो छ।
चाहिँ यहाँ चाहिँ तपाईँको दुईजना वरिपरि गर्न सकिन्छ, दुईजना तिन भने क्यास भन्छ नि त्यो आवत जावत।
सकिन्छ नि, सकिन्छ, सकिन्छ, सकिन्छ। दुईजना जाने अनि will chair कुदाउने ठिकै हुन्छ। सोलो ट्रेन पनि ठिकै छ।
तर will chair कुदाउँदा अलिक सानो हुने हो कि ठाउँ
हुँदैन will chair, एकजना बस्ने will chair कत्रो चाहिँ हुन्छ,
है।
ठिकै हुन्छ।
ल साँच्चै नै गजबको यो ज्येष्ठ नागरिक
ल
अनि बिचमा यसो पोखरी सोखरी माछा हेर्न पनि
पार्क बनेको छ।
माछा पनि रहेछ,
यसो लौरो टेक्दै ओर्दै उभिँदै हेर्दा हुने माछा हेर्न।
माछाहरू, माछा पोखरी छ यहाँ।
अनि यो चाहिँ मेडिकल्ली कि के अब राख्ने के भनेको
औषधिको केन्द्र
ल औषधिको केन्द्र, औषधि राख्ने ठाउँ पनि। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामीले सबै सबै संरचनाको बारेमा पनि डम्बर सरले एक्सप्लेन गर्नुभएको छ, भन्नुभएको छ। तपाईँहरूलाई यो सुनेपछि पक्कै पनि राम्रो लाग्नेछ र तपाईँहरूले सुझाव सल्लाह पनि दिनुहोला, प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु।
यो र यो पनि
भने यहाँ अहिले दोकानमा भिजिटरहरू निकै नै आउनुभएको छ, हराभरा नै छ। ल हेर्नुहोस् है, सबै सबै तपाईँलाई मैले
भूगोलको हिसाबले बस्नु
हिसाबले त अब यहाँदेखि नै बेडिङ प्लेट सुरु हुन्छ होला।
यो देखाएको छु र इन्जिनियर साहबले निकै गजबको कुरा गर्नुभएको छ।
त्यसलाई चाहिँ हामीले त्यो रिटेनिङ चाहिँ अलिक राम्रो लगाउनु पर्यो। जस्तो यो बेस चाहिँ यहाँबाट स्टार्टिङ हुन्छ नि त,
ल भिजिटरहरू पनि निकै मात्रामा आउनुभएको छ यहाँनिर घुम्नको लागि।
मिडल बेसको
यो बर्खामा झन् अझै राम्रो हुन्छ है यहाँनिर पानी।
ल हेर्नुहोस् है, भिजिटरहरू भरिभरो ल निकै नै आउनुभएको कारणले गर्दा,
यहाँ नि कस्तो ठाउँ निस्क्यो होइन। अब ठुलो बर्खा आयो भने चाहिँ यो ढलले यता नाङ्नु नि सक्छ होइन।
हजुर
यहाँ माथिबाट ठुलो ढुङ्गा ल्याएर यहाँ अड्काइदियो भने यता आउँछ, तर अहिले नै उठाएर अझै गरेर अनि यहाँबाट काटेर त्यो तरिकाले त्यो इन्डियालाई महाकालीले छेकेको छ नि, इन्डिया नेपालले, त्यो तरिकाले लग्यो भने यो सेफ्टीमा बस्छ।
हो हो हो।
यता माथि पनि त्यही गर्नुपर्छ।
नत्र अझै जोखिमै छ है।
अलिकति जोखिम त यो पानी पऱ्यो भने जोखिम, नत्र महाकाली जात्रा त होइन नि त।
अचम्मै है, हर्क साम्पाङ मेयर भइसकेर आइसकेपछि यस्तो हिजो कामै नलाग्ने फ्यालिएको ठाउँमा चाहिँ होइन तपाईँको अहिले
या ऊ त्यहाँ सोध्नु त वर्षमा कति जति पैसा उठ्दो रहेछ।
यो अचम्म लाग्छ म आफैलाई पनि होइन। हामीले साँच्चीकै राम्रो खालको ल लिडरसिप नेता भनौँ न होइन चुन्न सक्यौँ भनेदेखि निर्वाचनमा विकास त गर्न सक्ने रहेछ भन्ने कुरा।
कन्सेप्ट चाहिँ कन्सेप्ट डेभलप गर्ने हो। कन्सेप्ट डेभलप गरेपछि समाजले र मान्छेले खोजेको कुराहरू चाहिँ भरसक आउँदै जान्छ क्या। जस्तो मेयर साहबले हिजो आमा बोकेर ल्याउनु भएको थियो होइन। आमा भन्ने कुरो महत्त्वपूर्ण हुन्छ नि त लाइफमा। अब जेनजी ग्रुपहरू त अलिक बिस्तारै बिस्तारै कहिले महसुस गर्छ, तर पछाडि आफू पनि बाउ आमा हुन्छ नि फ्यामिलीको, त्यस पछाडि मलाई कसरी हुर्कायो भन्ने त सोध्छ नि त, प्रश्न गर्छ। त्यस पछाडि आमा बाउ महत्त्वपूर्ण उसले बुझ्छ। त्यो जस्तै अब उहाँले एउटा हिजो माननीयजीले गरे जस्तै संस्कार बस्यो भने सबभन्दा ठुलो खतरा हुन्छ। सुम्निमा भनेको आमा, पारुवाङ भनेको बाउ भन्छ नि त होइन। आमा र बाउको कुराहरूलाई त्यो जोडेर जानु भने सबैले ल्यायो भने पनि एकदमै राम्रो हुने कन्सेप्ट बसाउनु पर्छ। उहाँको सोच चाहिँ पछि बुझ्छ भनेको अर्थ चाहिँ त्यो हो कि।
त्यो हो है। जस्तो हिजो अब धरानदेखि नै सर्दुदेखि नै उहाँले आमालाई बोकेर चाहिँ सुम्निमा पारुहाङ स्थल पुर्याउनु भयो। त्यो भनेको त अब कतिले त भन्छन् सडक, त्यो सडकमा कुनै साधनबाट लिएर सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा पुऱ्याएको भए भइहाल्थ्यो पनि भन्न सक्छन्। तर उहाँले चाहिँ 9 महिना कोखमा राख्नुभयो, हुर्काउन कति लाग्यो होइन। हामीले यति गर्नुपर्छ, गर्न सक्नुपर्छ भन्ने पनि एउटा र एउटा संस्कारको कुरा पनि सिकाउनु भयो उहाँले।
खै अब त्यही मान्छेहरू आफ्नो इनिसिएसन लगाएर बोल्ने हो। खै श्रवण कुमारको कथा भन्ने त पढेको थियो जस्तो लाग्छ। खर्पनमा बोकेर बाबाआमालाई घुमाउने तीर्थयात्राको कुराहरू त खुब पढिएको हो। त्यही पढेको मान्छेले नै उसले यो अवस्थामा आएर बिर्सिन्छ भन्ने कुरो त आमालाई दिने संस्कार र उसले आमाको महत्त्व र बाउको महत्त्व त बुझाउनु पर्छ नि, बुझ्नुपर्छ। बुझ्छन् तर टाइमले भ्याउँदैन।
तर आज यो
तर एकचोटि भए पनि त्यो तरिकाको कन्सेप्टमा रोडको बाटो नभएमा नगएर एउटा ट्रायल बनाउने के ट्रेक बाटो तलदेखि, अनि त्यस्तो गऱ्यो भने कन्सेप्ट त्यो बस्छ नि।
हो
त्यो नयाँ कन्सेप्ट हो के, त्यो राम्रो पनि हो कि, मलाई नि गर्व लाग्छ त्यो चाहिँ।
ठ्याक्कै म कुरा माननीयज्यू अस्ति दुई चारजना उहाँका श्रमदाता लिएर चाहिँ हाइकिङ पनि जानुभएको थियो। खास अहिले मैले के बुझ्दैछु, मेरो अनुमान होइन, मिल्छ मिल्दैन होइन, आमालाई बोकेर लिएर जाने ट्र्याक कहाँ के के रहेछ भनेर त्यो थाहा पाउनको लागि त्यो दिन हाइकिङ गर्नुभएको कि भन्ने महसुस भयो मलाई।
ए होइन होइन, त्यो त अरू अरू त्यो पनि हो, त्यो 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 त ठुलो भूमिका खेल्छ त्यसले पछि।
तर त्यही दिन हिँडेकै ठाउँबाट लिएर आउनुभयो क्या उहाँले, तर त्यही ट्र्याकबाट लिएर आउनुभयो क्या उहाँले।
त्यो संस्कार नै बसाउनु पर्छ नि। हाम्रो त समाजले दिने मूल्य मान्यताको संस्कार न हो त्यो दिने। त्यसरी भयो भने पूर्व पश्चिमको मान्छे अरू पनि आउने कन्सेप्ट हुन्छ नि त।
र अर्को कुरा आमा र बाउको माया कति हुन्छ, हामीले कति गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो महसुस पनि गराइदिनु भयो।
एकचोटि पसिना पनि बगाउने मेलो पनि भयो क्या, श्रम पनि गरेको जस्तो भयो, आमालाई दिएको योगदानको श्रम पनि हो नि त। हामीलाई बाउले पनि दिएको योगदान अर्थी उपदेशका कुराहरू भयो नि त।
आमाले त छोराछोरीलाई योगदान गरेकै छ
मूल्य र मान्यता बाउको समाजमा दिने फरक छ नि त। त्यही कारण त आमा र बाउ भयो त।
भनेपछि हिजो जसरी मान्यज्यूले आमालाई बोकेर लिएर जानु भएको छ त्यो एकदमै महत्त्वपूर्ण क्षण हो। त्यो
फ्यामिली परिवार भनेको त एउटा सुरुको हाम्रो स्टार्टिङको उत्तर बाल्य अवस्थासम्मको त स्कुल पाठशालै हो नि त। योले यो गर्दा यो हुन्छ, सिस्नुले यहाँ पोल्छ, आगोले पोल्छ, यहाँबाट भिरमा लडिन्छ, यता जाँदा यो हुन्छ भन्ने कुरो त घरमा सिक्छ नि त उसले। त्यसले गर्दा त्यति योगदान ठुलो हुन्छ। त्यही महत्त्वलाई चाहिँ सुम्निमा पारुहाङसम्म पछि बनिसकेपछि बोक्नै गयो भने त एउटा आमा बाउले दिएको योगदानको बराबर हुन्छ भन्ने कुरो मूल्य मान्यता बसाइयो भने त सबभन्दा ठुलो भूमिका हो त त्यो त।
संस्कारै बस्छ
त्यसरी बुझ्नु पऱ्यो दिपेश सर, हो नि।
है।
ल।
हजुरको आमा बाउसँग त्यो गरेर भयो, मेरो आमा बाउ छैनन्, अरूलाई अरू हुन्छ नि त्यस्तो छोराछोरी नहुने तर बोकिदियोस् भन्ने हुन्छ। हामीले त्यसलाई बोक्तानी भयो होइन, छैन भने अब रिलेटेड आफ्नो काका काकी अथवा कोही हुन्छ, छ्यामाहरू हुन्छन्, साना बाउ हुन्छ, तिनीहरूलाई त्यसलाई अल्टरनेट रूपमा त्यो छैन भने त्यो हुन्छ छ नि।
उहाँहरूलाई पनि बोकेर लान सकियो।
अब कोही ठाउँ आफ्नो संस्कारमा टिका लगाउने हुँदैन, चेलीहरू नभएकोलाई कोही मन्दिर गएर चाहिँ त्यो लगाउने चलन छ नि यहाँ नेपालमै कता होइन, त्यस्तो संस्कारहरू छ। कोही माइती नहुनेहरू कसैले माइती मान्छ, कसैले चेली छैनन् दसैँमा टिका लगाइदेऊ अथवा के भनेर मान्ने र टिका लगाउने चलन छ। थुप्रै छ त समाजमा, तर कमेन्ट चाहिँ त्यसमा नगरौँ।
थुप्रै छ, थुप्रै।
तर सबभन्दा खतरा चाहिँ हिजोको हो क्या, मानवजीले बोक्नुभएको,
हर्क साम्पाङले हिजो आमालाई
आमा बोकेको होइन,
आमा बोकेको
सुम्निमा पारुहाङ निर्माण स्थलमा लिएर जानुभयो, त्यो खतरा हो त्यो,
एकदम राम्रो चिज हो। खतरा भन्नुको अर्थ चाहिँ खतरा होइन, राम्रो चिज,
मतलब राम्रो
राम्रो
पोजिटिभको
राम्रो भनेको पोजिटिभ
चिज
राम्रो खतरा
कुरा
हो।
हो भन्ने उत्कृष्ट सन्देश जान्छ र उत्कृष्ट गर्वान्वित पनि होइन्छ आफूलाई त्यो बोकेर लग्यो भने।
उत्कृष्ट सन्देश पनि जाने भयो होइन।
है।
त्यो चाहिँ हो।
त्यो कुराले तपाईँलाई पनि छोयो
बाउ आमाले हुनेलाई चाहिँ त्यो गर्दा हुन्छ, म चाहिँ राम्रो माने त्यो चाहिँ हो।
है, तपाईँलाई छोयो
यसरी नयाँ नयाँ इनिसिएसन ल्याउने हुनुभयो, अरूमा इनिसिएसन ल्याउनु सक्ने भयो, अरूमा पनि काम गर्ने आँट हुनुभयो, अनि गरेर त यहाँसम्म योले पैसा कमाउनु थाल्यो। कोका खोलाको पानी ल्यायो, त्यहाँ ट्याङ्की भयो, यो ज्येष्ठ नागरिक पाए, एसएनएस पार्कहरू होइन, गोर्खा चौतारीहरू यसरी विकास हुँदै आयो नि त। कन्सेप्ट नयाँ आउँछ।
भनेपछि हिजोको कुराले तपाईँलाई एकदमै छोयो,
म त छुन्छ त्यो चाहिँ, सबैले छुन्छ, मलाई मात्रै होइन, त्यो बुझ्नु चाहिँ पर्यो, बुझ्नु पर्यो, यसको महत्त्व भने बढ्दै जान्छ।
बुझ्नु चाहिँ पर्यो है,
यो मैले तपाईँको मिडिया मार्फत पनि भने होइन, सन्देशको रूपमा पनि हो, यो गर्नु आवश्यकता पनि छ जस्तो लाग्छ र यो रियलिटी पनि हो।
सन्देशको रूपमा पनि जाओस्। मै पनि सोचिराखेको छु आज आमालाई मैले पनि बोकेर लाने हो कि त्यहाँ।
लानुपर्छ नि, के को लाने हो कि होइन, लानुपर्छ, लानु भन्छु म त, बोक्नुपर्छ त।
एकदम राम्रो चिज हो। तपाईँलाई आफै गर्व महसुस हुन्छ। त्यो चाहिँ मलाई राम्रो लाग्यो। लाइफमा धेरै कुरा गर्यो, त्यो धेरै राम्रो लाग्यो मलाई। मैले
हस्,
हस्,
अरूलाई भनेको छुइनँ, तर आज यो सन्दर्भ वाइज कुरो आउँदा त्यो धेरै ठुलो कन्सेप्ट हो कि, धेरै ठुलो।
आउँदाखेरि तपाईँ पनि लिएर जानुहुन्छ कि एक दिन?
होइन, मेरो त आमा बाउ छैनन्, त्यो भइहाल्छ, मैले सोचिसकेँ।
काका काकीलाई भए त लिएर।
ल ल
ल हस्, thank you
हस्
हस्, thank you so
so much, धेरै
हस् हस्, धेरै
much. ल धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शकमानहरू, हाम्रो इन्जिनियर डम्बर लिम्बू हुनुहुन्थ्यो।
सम्पूर्ण दर्शकहरू यति बेला हामीसँग
उहाँले दार्चुला पुल बनाएर मात्रै आउनुभएको छैन, यहाँनिर सुम्निमा पारुहाङको लागि पनि निकै उहाँले ठुलो योगदान गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। उहाँ निकै नै बौद्धिक हुनुहुन्छ, इन्जिनियरको एकदमै अब्बल इन्जिनियर हुनुहुन्छ। उहाँले मिठो कुरा गर्नुभएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने पक्कै पनि तपाईँहरूलाई यो भिडियो सुनिसकेपछि, देखिसकेपछि पक्कै मनपर्नेछ। कमेन्ट सेक्सनमा चाहिँ तपाईँहरूले सुझाव सल्लाह दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। म Rai Kailash, Koka online media. Thank you so much.
यो एउटा कथा छ नि होइन, दन्ते कथा भनौँ अनि गरुड पुराणका कुराहरू भयो। त्यसमा चाहिँ यो सुम्निमा पारुहाङ चाहिँ यो पार्वती र महादेव पनि भन्छ होइन। त्यसमा चाहिँ एकचोटि दुईटाको गणेश र कुमारको द्वन्द्व पर्दा को ठुलो भन्ने कथा नि त छ नि होइन, सुन्नुभएको होला कतिले।
सुनेको।
त्यसमा चाहिँ को ठुलो छ के गर्ने भन्ने कुरामा चाहिँ अब साह्रै द्वन्द्व परेपछि एकजना ऋषिले चाहिँ ल कसले चाहिँ सुमेरु पर्वत घुमेर आउँछ चाँडै त्यो चाहिँ ठुलो भन्ने भएपछि कुमार त हिँडी नै हाल्यो आफ्नो वाहन मयुर लिएर। अब जो हिँड्नु नसक्ने वाहन पनि मुसो भएपछि गणेशले चाहिँ आफ्नै बाबाआमालाई नै 7चोटि घुमिसकेको भन्ने कथा छ नि त। त्यस पछाडि को ठुलो भन्ने त घुमेर आयो साँच्चै नै। अब फुर्लुङ्ग ऊ मुसोमाथि चढेर गणेश घुमेपछि त अन्तिममा कसको जित भयो भने त बाउ जो नै जति ठुलो जे काम गरे पनि अघि भनिनँ मैले, बाबाआमाले बोकेर पुण्यको काम त्यहाँसम्म राखेर पुर्याउनु भनेको चाहिँ सुम्निमा पारुहाङको जुन जे काम गरे पनि अन्तिममा गर्वको कुरो र आफ्नो इज्जतको कुरो र आफूलाई गर्व महसुस भनेको चाहिँ बाबाआमा त्यो हाम्रो माननीय ज्यू जस्तै पुर्याएको भने चाहिँ एकदमै गर्वको कुरो हो जस्तो लाग्यो है मलाई चाहिँ। त्यो हजुरहरूलाई पनि र अरूलाई पनि गर्न भन्न चाहन्छु म, जो बाबाआमालाई आफ्नो जसले राम्रो बुझेको छ उसले नबुझेकोले पनि गर्दा हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
यही भिडियो हेरेर चाहिँ बुझ्नु।
त्यो कन्सेप्ट चाहिँ माननीयज्यूले बनाउनु भनेको त ठुलो अहिलेको समाजलाई दिने र बाबाआमालाई दिने रेस्पेक्ट चाहिँ सबभन्दा ठुलो हो क्या, मलाई चाहिँ त्यो लाग्यो। र त्यही भन्न पनि चाहेँ म, अझ दोहोऱ्याएर भन्छु। र देश विदेशमा बस्ने हाम्रो कल्चर रीतिरिवाज जुन संस्कारमा हामी हुर्क्यौँ त्यो भनेको बोकेको हाम्रो जिन हुन्छ, त्यो भनेको हाम्रो नेपाली समाजले दिएको योगदान हो नि त। तर विदेशहरूमा सर्टेन टेरिटोरिजमा त्यो छैन। तर यो हाम्रो एसियाको एउटा सानो नेपाल र बाँकी भरतवर्षको आसपासमा बस्ने नेपालीहरूले जुन आमालाई दिने श्रद्धाको संस्कार चाहिँ त्यो सबभन्दा ठुलो भूमिका हो। र यसले ठुलो इम्प्याक्ट र समाजमा सोसाइटीमा बनिँदै गएको सुम्निमा पारुहाङलाई चाहिँ त्यो योगदान दियो भने साह्रै राम्रो पनि हुन्छ। म इन्जिनियर त हो, तर सोसियल्ली समाज, भूगोल, ठाउँ ठाउँको रीतिरिवाज, कल्चरहरू, कर्णालीदेखि लिएर सुदूरपश्चिम पूर्वको पाटा, कुना काप्चा र टेरिटोरीमा घुम्दा हरेकको संस्कार देखेँ। संस्कार भन्ने चाहिँ जहिले पनि यस्तो हो कि मलाई उसको संस्कार देखेर अचम्म लाग्छ, उसले मेरो संस्कार देखेर अचम्म लाग्छ। तर संस्कार अचम्म नमान्नुहोस्, उसको लागि राम्रो संस्कार त्यो हो र हामीहरूलाई देख्दा उसलाई अचम्म लाग्छ भने उसको संस्कार त्यही हो। सबैलाई समान सहिष्णुताको धर्मको यो एउटा अहिलेको परिवेशको भर्खरै द्वन्द्व पनि चलिरहेछ होइन। त्यो मैले जियो पोलिटिक्सका कुराहरू पनि अघि जोडेँ होइन। त्यो कुराहरूलाई जोड्दाखेरि यसले चाहिँ दिने एउटा सहिष्णुताको कुराहरूलाई पनि जोडेर जाओस् भन्न चाहिँ म चाहन्छु। र त्यसले गर्दाखेरि समाजमा सोसाइटीमा चाहिँ सद्भाव सधैँ कायम रह्यो भने शान्तिको कुराहरू पनि आउँछ र द्वन्द्व पनि रहँदैन भनेर चाहिँ जाओस्। र यसले चाहिँ हामीलाई दिने संस्कार दिएकोलाई चाहिँ एउटा यो दिएको संस्कारको सम्मानलाई चाहिँ सधैँभरि ओगटिरहोस् भन्न चाहिँ चाहन्छु। र हजुरहरूले जुन माननीयज्यूले गरेको जस्तो गऱ्यो भने राम्रो पनि हुन्छ जस्तो लाग्छ। यो चाहिँ एकदम सन्देशै भयो मेरो लागि र गर्वको कुरो पनि भयो मलाई। मैले बोक्न नपाए पनि माननीयज्यूले बोकेकोमा साह्रै गौरव लाग्यो र म नि भाबुक भएँ। म त्यति भाबुक भएको देख्नुहुन्न नि तपाईँहरू कहिल्यै पनि। म हिजो चाहिँ अलिक भावुकै भएँ, तर आज मात्रै भने मैले, हिजोको भावुक अर्कै थियो, तर त्यो महसुस चाहिँ आज भन्दैछु म तपाईँहरूलाई।
है हजुर।
ल, त्यो छ।
ल।